ल्याइसकेपछि अर्थात् अड्डा सार्के विषयमा पनि विवाद उत्पन्न भइसकेपछि दिल्ली बजारको माग गरेको थियो, तर नक्खु लगिसकेपछि यो अर्को प्रश्न खडा भएको छ। यसै विषयमा कुरा गर्नको लागि सामाजिक अभियन्ता गणेश बज्राचार्य हुनुहुन्छ। नमस्कार, स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई दिल्ली बजार ल्याइने भन्ने व्यापक चर्चा थियो, तर त्यसको साटो चाहिँ नक्खु कारागार लगियो।
हजुर,
नक्खुमा लान बित्तिकै रासपा आत्तिनुपर्ने, अर्थात् दिल्ली बजारमा ल्याउँदाखेरि चाहिँ हामीले विजय हासिल गर्यौँ भनेर रासपाले ताली बजाउनु पर्ने आवश्यक हो कि होइन?
वास्तवमा यो के छ भने वास्तवमा यो राज्य सरकार चाहिँ एउटा सानो पार्टीदेखि चाहिँ डराएको अवस्था छ। किनभने अब पचासौँ वर्षदेखि यो ठुला दलका पार्टीहरू नेताहरूले चाहिँ देशमा चाहिँ सत्ता कब्जा गरेर राखिरहेको थियो। देशमा चाहिँ भ्रष्टाचारी चाहिँ एकदम सीमा नाइसकेको थियो र देशमा नागरिकहरूले कुनै नागरिकले पनि हैन रोजगारको चाहिँ पाउँदैन थियो। आफ्नो देश छोडेर चाहिँ खाडी मुलुकमा जानुपर्ने थियो र कुनै पनि शीर्ष नेताहरूको लाई चाहिँ ले गरेको भ्रष्टाचारीहरूको चाहिँ फाइल खोल्ने चाहिँ यी सरकारमा भएका यी दलका पार्टीहरू गठबन्धनका सरकारहरूले चाहिँ कुनैले पनि आफ्नो नेताहरूले भ्रष्टाचार गरेकोलाई चाहिँ कानुन प्रक्रियामा चाहिँ अगाडि बढाएर चाहिँ हैन कालकोठीमा थुन्नु चाहिँ काम गरेको थिएन। त्यस कारणले यो रबि लामिछानेको जन्म भएको थियो। त्यस कारणले रबि लामिछाने जब गृहमन्त्री र उप प्रधानमन्त्रीको पदमा उहाँ चाहिँ बस्नु भइसकेपछि उहाँले चाहिँ आफ्नो कर्तव्य निभाउँदै र भ्रष्टाचारी को को छ भनेर उहाँको फाइलहरू खोलेर चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाएपछि त रबि लामिछानेको सरकारलाई चाहिँ रातका रात ढाल्ने काम गरेर चाहिँ रबि लामिछानेलाई चाहिँ कुनै पनि झुटो मुद्दा आरोपमा हैन फसाएर चाहिँ आज थुनामा राख्ने सफल भएको छ यी सरकार राज्यले। यसरी बुझ्नुहोस् कि यो रबि लामिछानेमाथि चाहिँ जुन यो कानुनको डन्डा चलाएको छ नि, यो प्रतिशोधको राजनीतिक हो भनेर यसरी तपाईँ बुझ्नुहोस्।
अहिले हिजो दिल्ली बजार अर्थात् काठमाडौँ प्रवेश गरेका रबि लामिछाने चाहिँ कृष्ण हुन् कि रबि लामिछाने प्रवेश गरेका हुन् ठ्याक्कै?
हजुर, होइन, उहाँ कृष्ण पनि होइन, राम पनि होइन, महादेव पनि होइन, उहाँ चाहिँ तपाईँ हामी जस्तै एउटा नेपाली जनता हो।
यदि त्यसो हो भने रूपन्देहीको हिरासतको कोठाबाट निक्लिँदै गर्दाखेरि भित्तामा लेखिएका ती शब्दहरू जो अब कृष्ण जन्मिँदैनन्, जन्मेकै व्यक्तिहरूले कृष्ण बनेर काम गर्नुपर्छ भन्नुभयो नि, कतै आफू कृष्ण बन्ने तयारी गरिरहेका त होइन?
वास्तवमा रबि लामिछानेको चाहिँ यो त्यो जुन अक्षर लेखेर चाहिँ अब कुनै पनि कृष्ण जन्मिँदैन, अब तपाईँ हामी नै कृष्ण हो भनेपछि त यो कलियुगमा चाहिँ अब धेरै कृष्ण जन्मेर पनि केही हुनेवाला छैन। अहिले जति जन्मेका छौँ हैन, जस्तै रबि लामिछाने, गोपी हमाल, दुर्गा प्रसाई, कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङहरू यस्ता यस्ता कृष्णहरूले चाहिँ अब एक ठाउँमा आएर चाहिँ यो अपराधको जुन यो भ्रष्टाचार गर्ने यी दलहरू पार्टीहरू यी श्री तीन सरकारहरू छन्, यिनीहरूको चाहिँ अन्त्य गर्नुको लागि चाहिँ अब हामी कृष्णहरू नै कृष्णको रूप लिएर चाहिँ यिनीहरूको पापको अन्त्य गरौँ भनेर चाहिँ एउटा सन्देश मात्रै दिएको। यसमा चाहिँ अर्थको अनर्थ लगाउनु पर्ने कुनै आवश्यकता छैन।
बालेन शाह एक हिसाबमा अभागी हुन् भनौँ या भाग्यमानी भनौँ। यति बेला रूपन्देहीमा बालेन शाह जाने, रविसँग भेटघाट गर्ने र उपनिर्वाचनलाई अझ धेरै गरमाउने व्यापक चर्चाको बिचमा बालेन शाह जान नपाउँदैखेरि रबि लामिछानेलाई काठमाडौँ ल्याइयो। यो हिसाबले बालेन र शाहको भित्री तयारी थियो कि अर्थात् यी युवाहरू मिल्यो भने हामी पत्तासाफ हुन्छौँ भन्ने डरले पुराना दलले उनलाई ल्याइयो काठमाडौँ।
वास्तवमा तपाईँले बालनको कुरा रविमा जोडिहाल्नुभयो। म के भन्न चाहन्छु भने बालनले चाहिँ जब रूपन्देही कारागारमा चाहिँ रबि लामिछानेलाई भेट्नु जान्छु भन्ने बित्तिकमै सरकारको आँखा खोल्यो, ध्यान त्यसमा गयो। अब बालेन पनि रूपन्देहीमा चाहिँ रबि लामिछानेलाई चाहिँ कारागारमा भेट्नु जाँदैछ। अब बालेन साथै कारागारमा भेट्नु गएपछि चाहिँ त्यहाँको चाहिँ माहौल एकदम खराब हुन्छ। त्यहाँको माहौल खराब भएपछि त्यो माहौल खराब चाहिँ काठमाडौँ राजधानीमा पनि सर्छ भनेर चाहिँ रातका रात डराएर चाहिँ बालेनको त्यो अभिव्यक्तिबाट चाहिँ डराएर चाहिँ रबि लामिछानेलाई चाहिँ रूपन्देहीबाट चाहिँ नखु कारागार जेलमा चाहिँ ल्याउनु पर्ने बाध्यता बनेको छ। यो चाहिँ बालेनको चाहिँ एउटा चाहिँ जान्छु भन्ने शब्दले मात्रै आज सरकार कति कमजोर बन्यो।
त्यसो भए
बाध्यताले पनि रबि लामिछानेलाई चाहिँ नखु कारागार जेलमा ल्याउनु पर्ने चाहिँ वातावरण सिर्जना भयो नि त। यसरी बुझ्नुहोस्।
अहिले बालेन शाह हिजो रूपन्देही जान नपाएको रन्कोले हो त पोखरा पुगेका?
एउटा जिम्मेवारी व्यक्ति एउटा मेयरको पदमा बसेर आज राज्य सरकारमा भएका केन्द्र सरकार प्रदेश सरकारले काम गर्नु नसक्ने त्यस्ता नेताहरू निकम्माहरूले नगरेको कामहरू चाहिँ बालेनले चाहिँ 2-3 वर्ष कार्यकालमा नि यत्रो विकासको काम गरेर देखाइदियो हैन। त्यसपछि त बालेन शाह चाहिँ एउटा चाहिँ पोखरा भ्रमणको लागि जानु उहाँको निजी कारणले पनि जानु सक्छ, किनभने ऊ भगवान् होइन नि। 24 घन्टा चाहिँ हैन र काठमाडौँलाई नै चाहिँ मात्रै बसेर चाहिँ काम गर्ने भन्ने चाहिँ हुँदैन नि, किनभने उहाँ पनि त मानिस हो नि त।
उहाँलाई पनि अब बाहिर पनि काम हुन्छ, उहाँ आफन्तहरूवाला भेटघाट गर्नु जानुपर्ने हुन्छ। त्यसरी चाहिँ अरू जस्तै नेताहरू जस्तै डेटिङ जाने, अरूको बुढी लिएर जाने, अरूको स्वास्नी लिएर जाने, त्यस्तो त बालेनले काम गरेको छैन। ऊ त एउटा आम नागरिक भएर स्वतन्त्र रूपले गइरहेको छ। त्यो जाने क्रममा पनि बालेनलाई चाहिँ बाटोमा देख्ने बित्तिकैमा त्यो त्यहाँका जिल्लाहरूको त्यो महिला दिदीबहिनीले कति सेल्फी गरेको, कति मान सम्मान दिएको हेर्नुहोस् त, कति ती महिला दिदीबहिनीलाई इज्जत दिएको, कदर गरेको हो। त्यो हो महानता भनेको बालेनमा।
हेर्नुहोस् त, आफू चाहिँ धुलो पानीमा भिज्छु रुच्छु भनेर गाडीमा जाने, तर सुकुम्बासीको टहरा जो बर्खायाममा उनले टहरा भत्काएका छन्, कतिजनाको यति बेला बिचल्ली भएका छन्। साँच्चीकै तपाईँहरूले टाउकोमा बोकेका बालेन सही थिए भने यो अवस्था, यो बर्खाको बेला सुकुम्बासीमा डोजर चलाउँथे होला त?
वास्तवमा यो सुकुम्बासीको बस्तीमा चाहिँ डोजर चलाउनु अहिलेको अवस्थामा चाहिँ राम्रो थिएन, ठिक थिएन। तर यहाँ के देखियो भने बालेनलाई चाहिँ एउटा बलिको बखरा बनायो क्या। वास्तवमा बालेनको कुनै पनि हात छैन, किनभने बालेनले त्यो नेपाली जनताको घरबार उजाड्नु पर्ने कुनै पनि उहाँको चाहिँ इच्छाले गरेको होइन। उहाँको एउटा कामको जिम्मेवारी, दायित्व पुरा मात्रै गरेको
एउटा मेयरको जिम्मेवारी त्यही हो, जनता बसिरहेको ठाउँमा डोजर चलाउनु पर्ने, त्यो पनि बर्खा हिउँदो केही नहेरिकन डोजर चलाउँदा हेर्नुहोस् कतिजनाको बिचल्ली भयो।
हो। तपाईँले त्यो दृश्य मलाई बताउँदै गर्ने क्रममा पनि त्यो दृश्यको हेर्दाखेरि मलाई त्यहाँका साना बच्चा बच्ची केटाकेटीदेखि लिएर बिमारी भएका महिला दिदीबहिनीहरूको र आमा बुवाहरूको चित्कार सुन्दाखेरि मेरो मनमा पनि चिसो पसेको छ, मलाई पनि दुःख लागेको छ। हो, उहाँलाई चाहिँ एकदमै अब दुःख भएको छ, चोट परेका छन्।
हो।
उहाँले जिन्दगीभर कमाएको सम्पत्ति आज पलभरमा स्वाहा भएको छ। त्यसमा चाहिँ मलाई एकदम चिन्ता छ। तर यो काम सरकारको थियो नि त, राज्यको थियो नि त। आज यतिका वर्षसम्म पनि सुकुम्बासीको समस्या हल नगर्नु पर्नेमा चाहिँ के बालेनको दोष हो? बालेनले चाहिँ नगर विकासको लागि चाहिँ कसम खाएको थियो नि, जनताले त बालेनलाई काम गर्नुलाई त्यहाँ मेयरको पदमा पुऱ्याएको हो नि त, भ्रष्टाचारी गर्नुको लागि होइन नि त। आजभन्दा पहिलाको भुपु मेयरहरूले, पार्टीबाट चुनेर आएका मेयरहरूले कुनै पनि सुकुम्बासीलाई चाहिँ हटाएर चाहिँ त्यहाँ चाहिँ सडकको निर्माण गरेर, यातायातको सुविधा गरेर होइन, यो काठमाडौँमा राजधानीमा कति जाममा पर्थ्यो, जस्तै बिमारी लिएर जाने गर्ने क्रममा एम्बुलेन्सहरू पनि एक ठाउँबाट अर्को ठाउँ जानु सक्ने अवस्था थिएन। बिचै बाटोमा त्यो बिमारीहरू चाहिँ जाममा फसेर चाहिँ मृत्यु हुन्थ्यो औषधि उपचार नपाइकन। कति घरहरू जलेर चाहिँ ध्वस्त हुन्थ्यो। त्यो दमकलहरू जब सडकमा निकाल्दाखेरि त्यो बाटो घाटो सानो भएको कारणले गर्दाखेरि त्यो दमकलले चाहिँ समयमा त्यो आग लागि ठाउँमा नजानु पाएर चाहिँ त्यहाँ घरहरू बस्ती जल्ने घटनाहरू हामीले बालेनभन्दा पहिला धेरै सुनेको थिएँ।
होइन
अहिले बालेन आएपछि त्यो सडकहरू चौडाइदेखि लिएर त्यो खोला नालाको करिडोरहरू खोलेर चाहिँ अगाडि बढेपछि अहिले कुनै पनि यो 5 किलोमिटर किन नहोस्, 10 किलोमिटर किन नहोस्, त्यस्तो ठाउँमा आगजानी हुँदा पनि दमकलहरू समयमा पुग्छ र त्यो घरमा चाहिँ आग लागेकोलाई क्षति हुनुबाट चाहिँ बचाउने काम त बालेनले गर्यो नि त।
होइन,
त्यसको लागि चाहिँ बालेनले के, त्यसको लागि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ तारिफ गर्ने योग्य छ कि छैन, तपाईँ आफै भन्नुहोस्।
त्यसो भए तारिफ गर्ने हो भने उनको अफिसमा यति बेला प्राइभेट लिफ्ट बनाइएको छ भन्ने समाचारहरू सार्वजनिक भएको छ। उनलाई चाहिँ प्राइभेट लिफ्ट चाहिने, तलमाथि गर्दा पनि आफ्नो लिफ्टमा अरू हिँड्न नमिल्ने, तर सर्वसाधारणले यति बेला आफ्नो छानो ढालेर रात काटिरहेको अवस्थामा त्यहाँ डोजर चलाउँदाखेरि त्यो कुरा चाहिँ किन सोचेनन् भन्ने मेरो प्रश्न।
हो, तपाईँलाई मैले अघि पनि के भन्यो भने यो बालेनलाई चाहिँ यो जनताको माझमा चाहिँ गिराएर चाहिँ बालेनको चाहिँ यो जोस जाँगर शक्ति विकासका काम जुन अगाडि बढाएर छ त्यसलाई चाहिँ बन्द गर्नको लागि चाहिँ यो केन्द्र सरकार र प्रदेश सरकारको चाहिँ यो गन्दी राजनीति गरेको हो। तपाईँहरू यसरी बुझ्नुहोस्, केन्द्र सरकारको जिम्मेवारी के हो र प्रदेश सरकारको जिम्मेवारी के हो? आज एउटा नगरको बालेनले चाहिँ केन्द्र सरकारले गर्ने काम र प्रदेश सरकारले गर्ने काम चाहिँ बालेन मेयरले गरिरहेछ भने यो केन्द्र सरकार र बालेन केन्द्र सरकार र यो प्रदेश सरकारलाई चाहिँ खारिज गर्नुपर्ने हो कि होइन? यदि बालेनकोले डोजर लगाएर भत्काउनु सक्ने क्यापेसिटी छ भने बालेनले त्यही उजाड भएका ती सुकुम्बासीहरूलाई चाहिँ फेरि उसलाई अधिकार प्राप्त छ भने उसले भोलि नै जग्गा जमिनहरू त्यो काठमाडौँको राजधानीमा दिएर पनि व्यवस्था गर्ने क्यापेसिटी हैसियत हुन्थ्यो। तर यहाँनिर कसले अवरोध गर्छ भने केन्द्र सरकारले अवरोध गर्छ, प्रदेश सरकारले अवरोध गर्छ। किन गर्छ भने त्यस्ता सुकुम्बासीहरूलाई त्यहाँबाट खोला नालाबाट होइन वर्षेनी बाढी खोला पहिरो आएर चाहिँ डुबान क्षेत्र भएर चाहिँ त्यहाँनिर नागरिकहरूको चाहिँ ज्यान चाहिँ होइन अकालमा मृत्यु हुने, कति त्यो घरबारमा चाहिँ बाढी खोलाले बगाएर चाहिँ ध्वस्त पार्ने, धन सम्पत्तिको ज्यानको चाहिँ हानि नोक्सानी भएकोलाई चाहिँ बचाउनुको लागि चाहिँ राज्य सरकारले गर्नुपर्ने थियो नि। तर बालेनले हेर्नुहोस्, डोजर चलायो भनेर बालेनलाई मात्रै यो सुकुम्बासीको घर उजाडिदियो, तर यो चाहिँ बालेन शाहले चाहिँ आफ्नो अफिसमा चाहिँ लिफ्ट राखेर चाहिँ सेवा सुविधा उपलब्ध प्राप्त गर्यो भनेर बालेनलाई चाहिँ आरोप लगाउनुको सट्टा तपाईँ नेताहरूको हेर्नुहोस्, आज बुगे चप्पल लगाउने राजधानी कब्जा गरेर महल ठडा गरेका छन्। आज के नेताहरूलाई हामीले तपाईँहरूले भोट के को लागि दिएको? काठमाडौँ राजधानीमा चाहिँ महल ठडा र 5 स्टार होटल 7 स्टार होटल बनाएर बस, जनतालाई नङ्गा बना भनेर हामीले भोट दिएको यो नेताको पार्टीहरूलाई।
होइन, पुराना नेता होइन गणेशजी, मैले
तिनीहरूलाई तपाईँहरू किन त्यस्ता नेताहरू, भ्रष्ट नेताहरूलाई चाहिँ तिनीहरूको विरुद्धमा आवाज उठाउनुहुन्न तपाईँहरू?
प्रश्न तपाईँलाई के गर्न खोजेको हो भने पुराना दल त बिग्रे, पुराना नेता खराब छन् भन्ने कुरा आम जनताले स्वीकारे, तर नयाँ भनेका रबि लामिछाने, बालेन्द्र शाह मिसन 84 भनेर लागि परिरहेका छन्। यसरी नै जनताको मन दुखाउँदै जाने हो भने अब आउने 84मा राजसपा जस्ता विभिन्न नयाँ पार्टीले मन जित्लान् त जनताको भन्ने मेरो प्रश्न थियो।
रबि लामिछाने, बालेन शाह, दुर्गा प्रसाईले कहिले पनि जनताहरूको चाहिँ मन दुखाएर चाहिँ होइन, जनताको अपमान गरेर चाहिँ जनताको घर घाँस बाँस ध्वस्त बनाएर चाहिँ कहिले पनि यस्तो नराम्रो कामहरू गरेका छैन। जति पनि यिनीहरू अहिले दुर्गा प्रसाईहरू, रबि लामिछानेहरू, बालेन शाहको जुन काम गर्ने स्पिड हेर्नुहोस्, काम उसको सोचाइ हेर्नुहोस्, विचार हेर्नुहोस्, उसले चाहिँ चाहेको छ कि नयाँ युवा शक्तिहरू चाहिँ अब सत्ता पावर कुर्सीमा बस्नुपर्छ। किनभने यी पुराना दलका बुढाहरू होइन, यिनीहरूको चाहिँ भनौँ न वृद्ध भत्ता खाने पाकिसकेका यस्ता वृद्ध भत्ताका शीर्ष नेताहरू अहिले पनि सत्ता पावर कुर्सीमा बसेको कारणले गर्दाखेरि देश 21औँ शताब्दीमा हाम्रो देश चाहिँ भिखारी देश बनेको छ।
होइन, मेरो प्रश्नको जवाफ अझै दिन,
यसमा केही पनि उन्नति प्रगति छैन। म तपाईँलाई दिन्छु
मैले भन्न खोजेको उपनिर्वाचन नजिकै छ, रासपा सँगसँगै बालेन्द्र शाहले पनि आफ्नो उम्मेदवार बनाउने चर्चा उत्तिकै तीव्र रूपमा बढिरहेको छ, तर त्यही मौकामा यो काम गर्दै गर्दा त भोलि जनता तर्सेलान्, भोलि सुकुम्बासी अर्थात् विभिन्न ठाउँबाट पनि त भोटको अपेक्षा त गरेका होलान् यी पुराना दल नयाँ दल जसले पनि। तर अहिले जसरी बालेन्द्र शाहले काम गरिरहेका छन् त्यही रफ्तारमा जाने हो भने त बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल, रबि लामिछाने जस्ता नयाँ पार्टीलाई जनताले नपत्याउलान् नि त भन्ने मेरो प्रश्न।
होइन, कुनै पनि कामको विकास हुँदाखेरि त्यो विकासको कामको अगाडि सुरुवात गर्नु अगाडि त्यहाँको संरचनाहरू भत्काउनु पर्छ। कुनै पनि चिज नभत्काइकन नयाँको चाहिँ निर्माण गर्नु सकिँदैन, आविष्कार गर्नु सकिँदैन। त्यस कारणले म के भन्न चाहन्छु भने अहिले जति पनि यो बालेनहरूले चाहिँ अब चुनाव आइरहेछ, यो चुनावमा चाहिँ जनताहरूले चाहिँ जुन बालेनको डोजरले घरबारहरू उजाड गरेर चाहिँ भोलिको चुनाव आएको अवस्थामा चाहिँ चुनावमा चाहिँ असर पर्छ भन्ने जस्तै तपाईँले एउटा चाहिँ कुरा राख्नुभएको छ। भन्दाखेरि म के भन्नु, जनताहरू अब भनौँ न अब काठमाडौँमा सुकुम्बासीहरू छन्। अब जुन चुनाव भएको ठाउँमा चाहिँ त्यहाँको समस्या चाहिँ अहिले सुकुम्बासी होइन, त्यहाँ चाहिँ विकासको समस्या छ, भ्रष्टाचारीको समस्या छ। त्यसलाई कसरी पहल गर्ने, त्यसलाई कसरी विकासको बाटोतिर अगाडि बढाउने र भ्रष्टाचारीहरूको कसरी अन्त्य गर्ने, त्यो सोच राखेर अगाडि जो बढ्छ त्यसलाई चाहिँ जनताहरूले चाहिँ होइन हृदयबाट चाहिँ भोट दिन्छ। अहिले किनभने अहिले जुन पुराना दलका पार्टीहरूले चाहिँ के नीति अपनाएको छ भने पैसा देऊ भोट खरिद, त्यसरी यो नीति अपनाएको कारणले गर्दाखेरि अबको यो 79 सालदेखि चाहिँ यो व्यवस्था परिवर्तन भइरहेछ। अहिले प्रत्येक जनताले के सोच्छ भने पुरानो दलले जुन हामीलाई पैसा चाहिँ लोभ लालच दिएर, खसीको मासु दिएर, कुखुरा दिएर, चामल दिएर, जब लगाइदिन्छु भनेर, जग्गा जमिन दिन्छु भनेर जुन हामीसँग चाहिँ भोट चाहिँ यिनीहरूले प्राप्त गरेर चाहिँ सत्ता पावर कुर्सीमा बसेर हामीलाई चाहिँ सडकमा नङ्गा गर्ने काम गरेछ। अब चाहिँ यसबाट चाहिँ हामी सचेत छु। अब यस्ता भ्रष्ट दलहरू पार्टीलाई चाहिँ हामी चाहिँ अब आउने जुनै पनि चुनावमा चाहिँ हामी भोट दिँदिनँ भनेर चाहिँ मन बनाइसक्यो। त्यस कारण हर्क साम्पाङलाई कुनै पनि असर पर्दैन, बालेन शाहलाई पनि कुनै पनि असर पर्दैन, रबि लामिछानेलाई पनि कुनै असर पर्दैन र दुर्गा प्रसादलाई कुनै असर, किनभने जनताको पक्षमा यिनीहरू उभिएको छ, योद्धाहरू, राष्ट्रवादीहरू। यसरी बुझ्नुहोस्,
भनेपछि उपनिर्वाचन पनि जित्छन्, मिसन 84 पनि नयाँ पुस्ताले जित्छ।
जित्छन्। किनभने जनताले मन बनाइसक्यो कसले राम्रो काम गरिरहेछ त। अहिलेको 79 सालदेखि अहिलेसम्म बिचमा चाहिँ राज्य सरकार, केन्द्र सरकार, प्रदेश सरकारले जुन काम गरेको चाहिँ मूल्याङ्कन त जनताले गरिरहेछ नि। आज प्रदेश सरकारले प्रदेशमा काम गरेका भए ती प्रदेश सरकारका नेपाली जनताहरू, नागरिकहरू राजधानी काठमाडौँ आएर सडकमा किन आन्दोलन गर्नुपर्ने अवस्था हुन्थ्यो र भन्नुहोस् त? आज केन्द्र सरकारले राम्रो काम गर्दै भए नगरको बालेनले राजधानीलाई किन यत्रो एक्लैले सङ्घर्ष गर्नुपर्ने थियो त? किन आज बालेनको मात्रै काठमाडौँ राजधानीमा नाम आउँछ? किन प्रधानमन्त्री राष्ट्रपतिको नाम आउँदैन? किन मन्त्रीहरूको नाम आउँदैन? के राजधानी बालेनको मात्रै हो?
यो नगर मेयरको मात्रै हो कि केन्द्र प्रधानमन्त्री, बालवाला प्रधानमन्त्री, राष्ट्रपति, अरू अरू ठुल्ठुला मन्त्रीहरूको पनि त हो नि राजधानी। उनीहरूले यो काम गर्नुपर्ने उनीहरूको दायित्व हो कि होइन? जुन आफ्नो राजधानीमा बसेर, सिंहदरबारमा बसेर, बालुवाटारमा बसेर के खुट्टा हल्लाएर भत्ता, सुविधा, गाडी, मोज, यसो मोजको आरामको जिन्दगी बिताउनु मात्रै केन्द्र सरकारको प्रधानमन्त्री, मन्त्री, राष्ट्रपतिको जिम्मेवारी हो? आज काठमाडौँ राजधानीमा सुकुम्बासीको समस्या आजदेखि खडा भएको 50औं वर्ष यिनीहरू पार्टीहरू जन्मेकै थिएनन्। त्यतिखेरदेखि सुकुम्बासीले चाहिँ खोला नालामा चाहिँ यस्तो डरलाग्दो स्याल कराउने ठाउँमा चाहिँ बसोबास गरेर बसेका छन्। आज यी बुगे चप्पल लाउने गाउँबाट आउने, कहाँ कहाँबाट काखा पाखाबाट आउने यी काङ्ग्रेसका, एमालेका, माओवादीका नेताहरू हेर्नुहोस् त, चप्पल लगाउने किन्ने हैसियत थिएन। आज राजधानी कब्जा गरेर हेर्नुहोस् त, बङ्गलो बङ्गलो घरहरू ठडाएर बसिरहेछ। नेपाली जनतालाई गरिब बनाएर अनि यिनीहरू गरिब नेताहरू, पार्टीहरू चाहिँ आज अरबपति खरबपति देश कङ्गाल बनाएर नेताहरू धनी भएको अहिले हाम्रो देशलाई फापेको छ।
त्यसो त तपाईँले बोक्नु भएको, तपाईँले सपोर्ट गर्नुभएको रबि लामिछानेले पनि त आम जनता मकै बेचेका पैसा लगेर कुम्ल्याएर फरार भए, अर्थात् त्यो पैसा फिर्ता नगरेको आरोप त लागिरहेको छ त। उनी चाहिँ चोखा छन् त? त्यसो भए भ्रष्टाचार नगरे पनि त जनतालाई त लुटे।
तपाईँले कुन आधारले भन्नु सक्नुहुन्छ कि मकै पोलेका पैसा चाहिँ रबि लामिछानेले चाहिँ त्यो पैसा चाहिँ होइन संस्थाबाट चाहिँ निकालेर खाएर चाहिँ बस्यो भनेर कुन प्रुफ छ तपाईँसँग?
अहिले सरकारले त्यही गरेको होइन, त्यही आधारमा उनलाई
हो, सरकारले के गर्दैछ, राम्रो काम गरेको छ कि नराम्रो काम गरेको छ? तपाईँ बुझ्नुहोस् न यसलाई। जनताले अहिले सरकारको पक्षमा चाहिँ सपोर्ट गरेको छ कि रबि लामिछाने, दुर्गा प्रसाई जस्तै हर्क साम्पाङ, बालेनको साथ सपोर्ट गरेको छ? के जनताको पैसा जनता त्यो के रबि लामिछानेले खाएको भए आज नागरिकहरू, जनताहरू सडकमा चाहिँ रबि लामिछानेको लागि चाहिँ लाल पूर्जा घरबाट लिएर निस्किन्थ्यो होला?
ती सबै नक्कली हुन् भनिरहेका छन्।
अब नेपालको जनताहरू, नागरिकहरू नक्कली हो भने यी हामी यो सत्ता पावर कुर्सीमा भएको यो तीन सरकार चाहिँ असली हो? तपाईँ यसलाई प्रमाणित गर्नु सक्नुहुन्छ, पुष्टि गर्नु सक्नुहुन्छ? भन्नुहोस्, के छ तपाईँको राय सल्लाह? यो काङ्ग्रेस, एमाले, माओवादी ओरिजिनल हो, नेपाली जनता चाहिँ नक्कली हो भनेर चाहिँ तपाईँले भन्नु भइरहेको छ भने के यिनीहरू ओरिजिनल हो भनेर के प्रमाण छ, प्रुफ छ?
होइन, लाल पूर्जा देखाउने क्षणिक एउटा सामाजिक सञ्जालको रमाइलोको लागि, भाइरलको लागि मात्र आएका हुन्, उनीहरूले लाल पूर्जा दिन सक्दैनन् भनिरहेका छन्।
तपाईँलाई म एउटा कुरा यसमा के जोड्न चाहन्छु भने ती किसानहरू हुन्, ती श्रमदान गर्नेहरू हुन्, मेहनत गर्ने हुन्, नेपालको उन्नति प्रगति चाहनेहरू नेपाली जनता हो। आज देश कसले बनाइरहेछ? विश्वमा हेर्नुहोस् न, त्यही नेपाली जनताहरूले बनाएको छ। कुनै पनि राष्ट्रको जनताहरू होइन सचेत भएर काम गरेर इमान्दार भएर नि त्यो देशको चाहिँ प्रगति उन्नति भएको छ। हाम्रो देशमा चाहिँ कस्तो बनाइदियो भने वातावरण जनतालाई चाहिँ निकम्मा बनाइदियो। राज्य सरकारबाट नि यो चाहिँ कार्यान्वयन भएको कारणले गर्दाखेरि आज नेपाली जनताहरूले नेपालमा के गर्छु भन्दा पनि सरकारले, राज्यले जनताहरूको चाहिँ त्यो माग पुरा गरेन, श्रमदान गर्नु दिएको छैन, विकासको काम गर्नु दिएको छैन, उद्योग कारखानामा काम गर्छु, किसान दाजुभाइले खेतीपाती गर्छु भन्दा पनि राज्य सरकारले त्यसलाई चाहिँ नाकाबन्दी लगाइदियो। अब सरकार त यो पार्टीको दल प्रधानमन्त्री मन्त्रीबाट चल्छ होइन, निर्देशक हुन्छ। जब प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति नै भ्रष्टाचारमा मुछिएका छन् भने यो देशमा विकास कसरी अगाडि बढ्छ? विकासको लागि त सरकार राज्य पक्षले त बजेट पारित गर्नु पर्थ्यो। त्यो बजेट कहिले पनि किसानको खेतसम्म गयो, मलसम्म गयो, बिउसम्म गयो, पानीसम्म गयो? त्यो मजदुर कल कारखाना उद्योगमा चाहिँ त्यो पैसा चाहिँ विकासको नाममा चाहिँ त्यो कल कारखानामा चाहिँ लगानी भयो? कहीँ सुन्नुभएको छ? कहीँ सुन्नुभएको छैन।
मेरो
न शिक्षामा भयो, न स्वास्थ्यमा भयो। त कहाँ भयो भन्दाखेरि काङ्ग्रेसमा भयो, एमालेमा भयो, माओवादी पार्टीमा लगानी भयो। त्यस कारणले आज नेपाल कङ्गाल देश भएको छ।
यो अरूलाई सराप्नु भन्दा पनि मेरो अन्त्यमा दुईटा प्रश्न छ तपाईँलाई। हिजो रबि लामिछानेका श्रीमती निकिता पौडेलले स्ट्याटस लेखेको केही दिनमा अर्थात् केही घन्टामै रबि लामिछानेलाई काठमाडौँ ल्याउन सफल भएको छ। अब के अर्को स्ट्याटस आएपछि रबि लामिछाने छुट्छन् त?
उहाँलाई तपाईँले जुन क्वेसन आएको सुन्दाखेरि मलाई हाँस्यो। निकिता पौडेलले चाहिँ स्ट्याटस लेख्ने बित्तिकै रबि लामिछाने रूपन्देहीबाट चाहिँ काठमाडौँ नक्कु जेलमा ल्याउने सफल भएको छ भनेर भन्नुभयो नि, यो हावामा चाहिँ नबोल्नुहोस् है तपाईँहरू मिडियाहरू पनि। निकिता पौडेलले स्ट्याटस लेख्ने बित्तिकै रबि लामिछाने चाहिँ त्यहाँबाट चाहिँ यहाँ नक्कु कारागारमा आएको हो त?
तर हेर्नुहोस् न, अहिले पनि प्रमाण हेर्नुहुन्छ भने उनले लेखेको लगभग 24 देखि 48 घन्टा नबित्दै रबि लामिछानेलाई काठमाडौँ ल्याइएको छ।
यदि निकिता पौडेलमा त्यति शक्ति भएको भए, उसको स्ट्याटसमा त्यति दम भएको भए यत्रो 4-4 महिनासम्म किन रूपन्देही जिल्लामा चाहिँ थुनामा चाहिँ थुनेर बस्नुपर्ने हुन्थ्यो त?
स्ट्याटस फेरि लेखेपछि अब छुट्छन् कि नक्कु जेलबाट भन्ने।
तपाईँ यो हावामा कुरा नगर्नुहोस्। अहिले पनि निकिता पौडेलले चाहिँ अब हाम्रो देशले चाहिँ, हाम्रो देशको सरकार कानुनले चाहिँ न्याय दिएन रबि लामिछानेमाथि चाहिँ अन्तर्राष्ट्रिय देशमा चाहिँ अब म चाहिँ मुद्दा केस गर्छु भन्दाखेरि त्यहाँ चाहिँ रबि लामिछानेको व्यक्तिगत चाहिँ मुद्दा चाहिँ त्यहाँनिर अन्तर्राष्ट्रिय देशले नलिने भयो। यसमा कुनै पनि अन्तर्राष्ट्रिय देशले चाहिँ यो व्यक्तिगतको विषयमा चाहिँ यसमा चाहिँ होइन कुनै पनि हात नराख्ने भन्ने चाहिँ अहिले निकिता पौडेलज्यूलाई चाहिँ जुन चाहिँ अन्तर्राष्ट्रियबाट चाहिँ म न्याय माग्छु होइन, रबि लामिछानेलाई न्याय दिलाउँछु भनेर चाहिँ अन्तर्राष्ट्रियमाको दरवाजा, अदालतको दरवाजा ढकढकाउँछु भनेर जुन भन्नुभएको थियो नि, त्यो चाहिँ अन्तर्राष्ट्रिय अदालतले चाहिँ इन्कार गरिदिएको छ। यसरी बुझ्नुहोस् तपाईँ।
अर्को प्रश्न, यति बेला रबि लामिछानेको लागि निकिताले जसरी काम गर्नुभएको थियो काठमाडौँमा देखिएन, त्यसपछिबाट नक्खु जेलमा रबि लामिछाने पुगिसकेपछि पनि निकिताजी पुग्नु भएको देखिएको छैन, तर हिजो चितवनमा चाहिँ गएको देखिन्थ्यो। के साँच्चीकै नक्खु ल्याइसकेपछि चाहिँ निकिता पौडेल भेट्न नगएका हुन् त रविलाई?
एक त रबि लामिछानेको उहाँ चाहिँ धर्मपत्नी हुनुहुन्छ होइन, एक त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ रबि लामिछाने, उहाँको श्रीमती हुनुहुन्छ। तर निकिता पौडेलले चाहिँ आफ्नो तर्फबाट चाहिँ आफ्नो श्रीमानको रक्षाको लागि र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको रक्षाको लागि चाहिँ निकिता पौडेलले चाहिँ धेरै मेहनत गर्नुभएको छ। यसमा चाहिँ उपस्थित नहुँदाखेरि चाहिँ निकिता पौडेलले चाहिँ रबि लामिछानेको व्यवस्था गर्यो भनेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ भन्नु मिल्दैन। किनभने उहाँको एउटा घरको श्रीमानको मात्रै जोगाउनेको उहाँको दायित्व होइन कि आज देशको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई बचाउनुको लागि पनि अहिले जिल्ला जिल्ला गाउँमा जानुपर्ने उहाँको चाहिँ बाध्यता छ। किनभने आज जुन तरिकाले आफ्नो श्रीमान या राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई जुन अन्याय भएको छ, यो अन्याय चाहिँ कुनै पनि नेपाली नागरिकलाई नहोस् भनेर चाहिँ यो अभियान चाहिँ उहाँले सुरु गर्नुभएको हो।
होइन, मेरो प्रश्न त्यस्तो होइन, सुन्नु होइन, रूपन्देहीमा हुँदा बारम्बार भेट्नु गएका उनी यति बेला नक्खु ल्याइसकेपछि अर्थात् ललितपुरको कारागारभित्र प्रवेश गराइसकेपछि चाहिँ श्रीमान भेट्न किन गएनन् भन्ने मेरो प्रश्न।
अब उहाँ अर्को जिल्लामा हुनुहुन्छ भने उहाँ त भगवान् होइन कि ढिस्स आउने ढिस्स जाने, समय लाग्छ। त्यसमा बुझ्नुहोस्, यसमा कुराको अर्थलाई अनर्थमा नराख्नुहोस्। निकिता पौडेलले आफ्नो श्रीमानलाई जति माया गर्छ नि त्यति तपाईँ हामीले माया गर्दिनँ। जति पनि आज रबि लामिछानेलाई चाहिँ ज्यान दिन्छु, रबि लामिछाने मेरो भगवान् भनेर जनताहरू जति सडकमा उख्रे तापनि श्रीमतीले जति माया चाहिँ रबि लामिछाने अरू कसैले पनि गर्दैन। यो चाहिँ तपाईँलाई हेक्का रहोस्।
हस्, समय संवादको लागि धन्यवाद।
हस् त, धन्यवाद। कस्तो भन्ने निकिता पौडेलको लागि।